सुप्राग्लेसियल लेक भनेर चाहिँ भनिएको छ। तिब्बती क्षेत्रमा रहेको चाहिँ सुप्राग्लेसियल लेक चाहिँ विस्फोट भएर चाहिँ यो घटना भएको भन्ने अहिलेसम्म प्राप्त तथ्यबाट चाहिँ भेटिन्छ। किन भन्दाखेरि त्यो क्षेत्रमा पानी पनि परेको छैन, त्यो क्षेत्रमा पानी पर्ने सम्भावना पनि देखिएको थिएन र असाढको 24 गते या 23 गते या 22 गतेको पनि हामीले भू उपग्रह हेर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कुनै खालको बादल लागेको या भारी वर्षा हुने सम्भावना नभएको हुनाले चाहिँ अहिले प्राप्त विभिन्न तथ्य तथ्याङ्कहरूलाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ र यो एउटा सुप्राग्लेसियल लेक, यो तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक विस्फोट भएर चाहिँ यो बाढी आएको भन्ने चाहिँ अब हाम्रो अहिलेसम्म प्राप्त भएको चाहिँ तथ्यबाट भेटिन्छ। र यो लेक चाहिँ विस्फोट भएको अवस्था पनि चाहिँ लगभग लगभग चाहिँ यही सोमबार र मङ्गलबारकै अवस्थामा चाहिँ यसमा आएको परिवर्तन, यो धेरै पुरानो पनि चाहिँ लेक नभएको अवस्था अहिलेसम्मको चाहिँ तथ्यबाट त्यस्तो आएको छ। र हामीले चाहिँ त्यो क्षेत्रको चाहिँ यो भू उपग्रहलाई चाहिँ निहालेर हेर्दाखेरि पनि त्यहाँ धेरैवटा चाहिँ तालहरू रहेको यो विस्फोट हुनुभन्दा अगाडिको अवस्थामा र धेरैवटा तालहरू चाहिँ रहेको हुनाले चाहिँ ती तालहरूमध्ये कुनै एउटा तालमा विस्थापित भएर या चाहिँ त्यसमा काहीँबाट चाहिँ हिम पहिरो आएर या चाहिँ त्यही तालको चाहिँ आफू त्यो सतह कमजोर भएर चाहिँ पानी चाहिँ के अरे विस्फोट भएको हुनसक्छ भन्ने चाहिँ यसबाट देखिन्छ। धेरैवटा हिमताल जुन सिरानमा रहेको छ यो त्रिशुलीको र चाइनाको क्षेत्रमा चाहिँ जुन भोटेकोशी जलाधार क्षेत्र छ त्यहाँ रहेको र त्यो जलाधार क्षेत्रमा रहेका चाहिँ हिमतालहरूमध्ये कुनै एउटा ताल चाहिँ विस्फोट भएर या विस्थापित भएर हिम पहिरो खसेर विस्थापित भएर चाहिँ यो भएको हुन सक्ने भनेर आकलन गरिएको छ। र त्यो आकलन चाहिँ धेरै चाहिँ यसको एकुरेसीको नजिक पनि छ। त्यो ठाउँमा पहिलाको र पछिको चाहिँ आकृति हेर्दाखेरि चाहिँ त्यो ताल विस्फोट भएर चाहिँ त्यो बाढीको लेयरहरू चाहिँ पहिलामा नदेखिएको, दोस्रोमा चाहिँ यो विस्फोट भइसकेपछि आजसम्म भनौँ न आज प्राप्त भएका चाहिँ तस्बिरहरूमा चाहिँ बाढीको चाहिँ निशानाहरू देखिएको हुनाले चाहिँ त्यो हिजो थिएन र आज चाहिँ त्यो देखिँदाखेरि चाहिँ त्यसमा बाढी आएको र त्यो हिमतालबाट मात्रै भएको भन्ने चाहिँ एउटा आधार मान्न सकिन्छ।